राज्य आफैले कहिले जोर चलाउन पाइने, कहिले बिजोर चलाउन पाइने, कहिले 6 महिना चलाउन नपाइने, कहिले 2 महिना चलाउन नपाउने गरेपछि अहिलेको अवस्थामा भन्नुपर्दा राज्य आफैले कर होइन, तिमीहरूले चाहिँ यो एक वर्षमा झन्डै 6 महिना पनि चलाउन पाएन, 3 महिना पनि चलाउन पाएन भन्दा राज्य आफैले कर छुट गरेर उल्टा जरिवाना होइन, उस्तो उल्टा चाहिँ उसले पुरस्कार भनौँ या त्यो किसिमको छुटको व्यवस्था दिनुपर्ने ठाउँमा अहिलेसम्म राज्य बोल्न सकेको छैन।
अब तपाईँ यातायात विज्ञ पनि, तपाईहरुले आवाज उठाउनु पर्ने हो नि त, खै त आवाज? तपाईहरु अगाडि बढेको खै? अर्कालाई दोष दिनुहुन्छ। तपाईहरुले चाहिँ पद ग्रहण गर्नु भएको छ, तपाईको दायित्व होइन, तपाईको जिम्मेवारी होइन।
जसरी 2 वर्ष 3 वर्ष नपुग्दाखेरि यदि 3 वर्षपछि पायो भने उसले तिरेको राज्यले चाहिँ 5 वर्षको कर, 3 वर्ष राज्यले नै उसको पब्लिक हातमा लाइसेन्स नदिँदा त उसले बाँकी त जम्मा 2 वर्ष भयो नि। राज्यले उल्टा त्यसले 3 वर्षको उल्टा दण्डसहितको चाहिँ दिनुपर्ने ठाउँमा राज्य यसमा चाहिँ अत्यन्त ध्यान नदिइकन सुतेर बसेको अवस्था छन्। बाटोमा सिसी क्यामेरा चाहियो, चोक चोकमा सिसी क्यामेरा चाहियो, चोक चोकमा अवस्था के छ भनेर हिँड्नलाई अहिलेको अवस्थामा पनि बाटोमा सिटी फुकेर बस्ने जमाना हो। ट्राफिक भनेको चिज त अन the spot कुनै किसिमका अप्रिय भयो भने पुग्ने हो नि।
दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईहरु हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, यहाँहरू समक्ष सधैँ म विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। यसै बीचमा आज जुन लाइसेन्सको विषयमा विभिन्न ठाउँमा ट्राफिकले सताइरहेको गुनासो लगायत लाइसेन्स बनिसक्दा पनि अहिलेसम्म उपलब्ध नभएको गुनासो आए लगतै यातायात सम्बन्धीको विषयलाई लिएर आज हामीसँग सवारी तथा यातायात व्यवस्थापन उच्च स्तरीय सदस्य तथा यातायात विज्ञ देवेन्द्र प्रधान हुनुहुन्छ। उहाँसँगको कुराकानी स्पष्ट यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
नेपालको भौगोलिक सवारी यातायातको अवस्था एकदमै नाजुक छ, यहाँलाई पनि थाहा भएको होइन? यसको संरक्षण कसले गरिदिने भन्नुहोस् त?
अब तपाईको प्रश्नमै धेरै कुराहरू छन्। नेपालको अहिलेको यातायातको बदलिँदो अवस्थामा जे जे जस्तो भने तापनि खास यसको मुख्य रूपमा गर्नुपर्ने त राज्यकै हो।
हजुर,
राज्यले एक किसिमको जिम्मेवारीपूर्ण कामहरू भइदिएको भए र राज्यले गर्नुपर्ने काम, कर्तव्य, अधिकार र त्यति नीति नियमलाई पालन गर्न र गराउन सकिएको भए यो किसिमको कुराहरू आउँदैन थियो र नेपालका राज्यमा बसेका जिम्मेवार तहका निकायहरूले यस विषयमा चाहिने जतिको सोच, चाहिने जतिको ध्यान र त्यसलाई चाहिँ पालन गर्न गराउन नसकेको कारणले नै अहिलेको अवस्थामा दिनदरामै जुन किसिमको चाहिँ अहिलेको अवस्था आएको जस्तो लाग्छ। र मुख्य गरी नेपालको साँच्चै भन्नुपर्दा जबसम्म भौगोलिक अवस्थाले पनि नेपालमा विकासको पूर्वाधार तीनटा उपायहरूमध्येमा जस्तो हवाई यातायात र अहिलेको अवस्थामा भन्नुपर्दा जलमार्गभन्दा धेरै टाढा भएको अवस्थामा यातायात नै विकासको मेरुदण्डको रूपमा छ। तर यो देशको परिस्थिति अनुसार बाटोघाटोको सुहाउँदो अवस्था नहुनु, त्यसलाई समय समयमा ध्यान नदिनु र जिम्मेवारीपूर्वक नै काम गर्न नसक्नु नै मुख्य रूपमा अहिलेको दयनीय अवस्था भएको जस्तो देखिन्छ।
जस्तो तपाईँ आफै पनि स्वयं यातायात व्यवस्थापन उच्च स्तरीय सदस्य भएको व्यक्ति, अब तपाईँ यातायात विज्ञ पनि, तपाईहरुले आवाज उठाउनु पर्ने हो नि त, खै त आवाज? तपाईहरु अगाडि बढेको खै? अर्कालाई दोष दिनुहुन्छ। तपाईहरुले चाहिँ पद ग्रहण गर्नु भएको छ, तपाईको दायित्व होइन, तपाईको जिम्मेवारी होइन।
तपाईँले एकदम सही प्रश्न गर्नुभयो। म वास्तविक सवारी तथा यातायात व्यवस्थापन उच्च स्तरीय समितिको रूपमा सदस्यको रूपमा हामीले 2064 सालमै, योभन्दा झन्डै धेरै वर्ष अगाडि नै तपाईलाई म एउटा के जानकारी गरौँ भन्दा नेपालको अहिले पनि यातायात ऐन 2049 र नियमावली 2054 को रूपमा झन्डै भन्नुपर्दा 30 वर्षको अन्तरालको अहिलेको अवस्था आइपुग्दाखेरि नेपालका गतिविधि, यातायातको नीति नियम परिमार्जन, यसमा ऐनमा नीति नियम कानुन सुधारका गर्नुपर्ने कुरादेखि लिएर व्यापक मात्रा कुरा
त्यो ऐनमा छ।
तर होइन
विभिन्न मापदण्डहरू छन्, खै त अपनाएको, यी खै त अपनाएको भन्नुहोस् त।
त्यो पाल्नै भएको छैन।
अनि 0% पनि पालना गरिदियो भने यो समस्या आउँदैन।
हामीले त्यही भएर भन्न खोज पाल्नै भएको हो। म तपाईँलाई त्यही कुरामा आउँदैछु।
हजुर
त्यो हामीले जुन बेला हाम्रो उच्चस्तरीय समितिले हामीले लागू गर्नको लागि दिएको प्रतिवेदन सरकार राज्यले अहिले पनि कहाँ ठन्काएर राखेको छ, त्यो प्रतिवेदन हामीले प्रष्ट रूपमा भनेको छौँ। नेपालमा अहिलेको अवस्थामा भन्नुपर्दा म तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने अहिले पनि नेपालमा सपोज चाहिँ कुनै किसिमको चाहिँ दुर्घटना हुँदाखेरि, जस्तो उदाहरणको लागि म के भन्न चाहन्छु भन्दाखेरि कुनै एउटा ठुलो खाल्टोमा, त्यो खाल्टोमा पुगेर त्यहाँ चाहिँ कुनै एउटा बस या कुनै एउटा ट्रक या कुनै एउटा सवारी साधन दुर्घटना भयो भने के दुर्घटना हुनुमा त्यो चालकको मात्र दोष हो? त्यो दुर्घटना हुन के चालकको दोष कारणले मात्र खाल्टोमा पुगेर चाहिँ भएको हो? त्यसमा राज्यको जिम्मेवार छैन। तपाईँलाई म अझ एउटा के स्मरण गर्न चाहन्छु भने चाइनाको हेनान प्रान्तमा एउटा पुल भत्किँदा त्यहाँको मेयरलाई ह्याङ गर्यो, फाँसी दियो, त्यहाँको मेयरलाई झुन्ड्यायो। मैले त्यही हुनुपर्छ भन्नु खोजेको छैन।
छ, त्यो त तपाईँको जस्तो सडककै कुरा गर्नुपर्दाखेरि पनि तपाईँको विभिन्न ठाउँमा नेपालमा पनि चाइनाले सडक बनाएको छ, त्यहाँ गलत गर्यो भनेर फाँसी दिएको पनि हिजोका दिनमा हामीले सुनेकै छौँ र त्यो सत्य पनि हो होइन।
त्यही हो हो म
तर यहाँ त फुलमाला लगाइन्छ।
बस मैले भन्न खोजेकै कुरा के हो भन्दाखेरि सवारी दुर्घटना जुन अहिले जुन मैले भर्खरै भनेका कुराहरू तपाईँ हामीलाई पनि एउटा के थाहा छ भने सपोज चाहिँ जस्तो हामीले यो काठमाडौँबाट मुगलिङ जुन चाहिँ बाटोमा चाहिँ बस 81 चाहिँ दुर्घटना भएर मान्छे मृत्यु हुँदा चाहिँ झन्डै दर्जनौँ दर्जनौँ मान्छे मृत्यु हुँदा दोष के त्यो चालकको मात्र हो त? त्यसमा तपाईँ हाम्रो पनि कसको पनि दोष छ कि छैन भन्ने कुरा हामीलाई पनि त्यसमा मतलब चाहिँ एकदम गहिरो रूपमा चाहिँ लाग्छ। किनभने त्यो किसिमको दुर्घटना हुनमा दोष कसको हो, या सम्बन्धित निकायले ध्यान नपुर्याएको हो कि, या जस्तो अघि मैले चाहिँ दुर्घटना हुँदाखेरि खाल्टोमा पर्दाखेरि एक्सिडेन्ट भएर जुन दुर्घटना हुँदा मान्छेको अङ्गभङ्ग हो। त्यसकारण अहिले म के भन्न चाहन्छु, नेपालको अहिलेको परिस्थितिमा राज्यले पनि गरेका कमी कमजोरीहरूलाई पनि सचेत गर्न मात्र होइन, दण्ड र जरिवानाको लागि पनि गर्नको लागि नेपालमा अन्य आयोग बन्ने जस्तै यातायात आयोग पनि आवश्यकता छ, ताकि राज्यले गरेका कमी कमजोरीले पनि त्यो किसिमको जस्तो अघि मैले भर्खर भने जस्तो पुलको हुँदाखेरि ठेकदारदेखि लिएर त्यसका सम्बन्धित टिम र राज्यका टिमहरूलाई पनि दण्ड र जरिवाना होइन, त्योभन्दा बढीभन्दा बढी त्यसलाई सजायको भागीदार गर्न र गराउन, र साथै चाहिँ तपाईँको जस्तो अघि खाल्टामा जुन चाहिँ मान्छे मृत्यु भयो, खाल्टामा बस एक्सिडेन्ट या खाल्टामा पर्दाखेरि त्यहाँ मान्छे ऊ भयो भने एउटा पब्लिकले पनि राज्यलाई पनि मुद्दा हाल्नेदेखि लिएर त्यसलाई पनि दण्ड र जरिवानाको कानुन जबसम्म नेपालमा बन्दैन त्यसको लागि पनि यातायात आयोग आवश्यकता छ। अर्को कुरा म तपाईँलाई के पनि ध्यान दिन चाहन्छु भन्दाखेरि जस्तो तपाईँलाई कुनै किसिमका प्लेन एक्सिडेन्ट या प्लेन दुर्घटना भयो भने चाहिँ सरकारको ध्यान तुरन्तै उच्चस्तरीय समितिदेखि लिएर समिति बनेर प्लेनबाट कुनै मृत्यु भएकोलाई राज्यको धेरै ठुलो ध्यान जान्छ र त्यस विषयमा धेरै कुरा किसिमका चाहिँ छलफल हुन्छ। तर बस दुर्घटना या कुनै किसिमका मान्छे के नेपाल चाहिँ त्यो दुर्घटना हुनु चाहिँ प्लेनको एक्सिडेन्टको मात्र चाहिँ पहिलो दर्जा नागरिक र दोस्रो चाहिँ बस दुर्घटना या कुनै सवारी दुर्घटना चाहिँ दोस्रो दुर्घटनाको नागरिक, दोस्रो दर्जाको नागरिक हो। यो किसिमको पक्षपात
सामान्य नागरिकलाई त सरकारले यहाँको नागरिकै सोच्दैन नि त।
यस मैले भन्न खोजेकै त्यो प्लेन
प्लेन चढ्ने त अलि उच्च स्तरका भए उनीहरूको लेभल हुने भयो, उनीहरूको ध्यान दिनुपर्ने भयो।
र अर्को कुरा म के पनि भन्दैछु भन्दा तपाईँलाई म के स्मरण गराउन चाहन्छु भने नेपालमा नयाँ यातायात या सवारीको लागि नै जुन किसिमको राज्यले गर्ने कर चाहिँ 220% भन्दा बढी चाहिँ कर उठाउने काम केले गर्छ भन्दाखेरि यहाँ यातायातको करबाट खरबौँ रुपियाँ राज्यलाई चाहिँ राज्यकोमा ढुकुटीमा जम्मा हुन्छ। तर खरबौँ रुपियाँ ढुकुटीमा जम्मा हुनुको ठाउँमा यस सम्बन्धी राज्यको ध्यान पटक्कै पुग्दैन र त्यो मात्र भएको भई तरिकाले भएका कामहरूको सही तरिकाले भयो कि भएन वर्षौँ पछि पिच गर्नुपर्ने, वर्षौँ पछिलाई चाहिँ बाटो जहाँ बनेको छ बरु त्यहीँ पिच खप्टाएको छ, आवश्यकता परे ठाउँमा चाहिँ राज्यको ध्यान नपुगेका किसिमको छ। नेपाल त बाटोमा त होइन डाँडाकाँडाले भरेको देश हो नि। नेपालको यातायात स्थितिमा त अहिले कोट्याइराख्नु, ओल्टाइराख्नु, पल्टाइराख्नु भनिराख्नु पर्ने जरुरत छैन, सर्वविदितै छ नि। यो किसिमको काम कार्यको लागि समेत यसमा सबै पक्षको जिम्मेवारको जस्तो तपाईँको सडक विभागको जिम्मेवारको सवालका कुरा हो, यातायात व्यवस्थापनको जिम्मेवार सवाल। र अर्को कुरा म तपाईँलाई के पनि दोहोऱ्याउन चाहन्छु भन्दा अहिले राज्यको जस्तो चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारको अझ चाहिँ तालमेल र समन्वयको अभावको कारणले गर्दाखेरि समेत यहाँ हरेक किसिमका नीति नियम पालन गर्न र गराउनको समय अहिलेको जमाना तपाईँले धेरै त उदाहरण नदिउँ म, यही लकडाउनको पिरियडदेखि लिएर यो जुन चाहिँ अहिलेको 1.5-2 वर्षको पिरियडमा राज्य आफैले कहिले जोर चलाउनु पाइने, कहिले बिजोर चलाउनु पाइने, कहिले 6 महिना चलाउन नपाइने, कहिले 2 महिना चलाउन नपाउने गरेपछि अहिलेको अवस्थामा भन्नुपर्दा राज्य आफैले कर होइन, तिमीहरूले चाहिँ यो एक वर्षमा झन्डै 6 महिना पनि चलाउनु पाएन, 3 महिना पनि चलाउनु पाएन भन्दा राज्य आफैले कर छुट गरेर उल्टा जरिवाना होइन, उस्तो उल्टा चाहिँ उसले पुरस्कार भनौँ या त्यो किसिमको छुटको व्यवस्था दिनुपर्ने ठाउँमा अहिलेसम्म राज्य बोल्न सकेको छैन। भन्न खोजेको
अब एउटा कुरा, तपाईँ जतिको जिम्मेवार व्यक्तिले यो भनिरहनु भएको छ आज हाम्रो स्क्रिनमा, यो भन्ने कि तपाईँले गराउने हो?
हजुर हो, त्यसको लागि नै के भन्दाखेरि अहिले नेपालमा त तपाईँको जनता पब्लिक सबै किसिमका यस सम्बन्धितका पक्षहरू जस्तो मजदुरका सवाल कुरा, चालकका कुराहरू, अझ मलाई दुर्गा मतलब अत्यन्त दुःखका साथ के भन्नुपर्छ भने अन्य देशमा चाहिँ चालकलाई पनि सुई लगाऊ या चालकलाई या अन्य जनतालाई चाहिँ यो कोभिडको सुई या सुई लगाएपछि कार समेत उपहार भन्ने टाइपको पनि तपाईँको मिडियाबाट सुन्यो। हाम्रै देश हो कि चालकले अब चाहिँ चालक सहचालकले व्यवस्था गर्नमा कुनै गाह्रो छ, कुनै कम छ, कुनै अप्ठ्यारो छ, हो यस्ता किसिमका कुरा। र अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रा देशका राज्यका निकायका बस्ने व्यक्तिहरू पनि विदेशमा गएर चाहिँ भ्रमणदेखि लिएर अनगिन्ती अवलोकन त गरेको छ नि। तपाईँको अन्य देशमा चाहिँ यो भन्न चाहन्छु कि बरु सिस्टम यस्तो आइसक्यो कि जुन ठाउँमा चाहिँ सरर जाँदाखेरि अटोमेटिक उसको चाहिँ कर या उसको चाहिँ अटोमेटिक तिरिसकेको हुन्छ। हाम्रो देशमा अरू कारण होइन, जस्तो कर तिर्न पर्ने झैँ झगडाका साथ लाइन बस्नुपर्ने, बिचौलियाकादेखि अनेकौँका समस्याका कुरा, कर मैले राज्यलाई कर तिर्नु पर्दाखेरि लाइन बस्नुपर्ने। अहिले जस्तो तपाईँको अहिले लाइसेन्स रिन्यूको सवालमा, गाडीका कर तिर्नेको सवालमा र बेगदेखि अनेक कुरामा चाहिँ जसरी मोबाइलमा हामीले चाहिँ रिचार्ज कार्ड सिस्टम गरे जस्तै प्रिपेडको जुन त्यो सिस्टम ल्याउनलाई के कुनै किसिमको गाह्रो छ, कुनै किसिमको अप्ठ्यारो छ। अहिलेको जमानामा जस्तो अनलाइनदेखि लिएर अनेकौँ किसिमका चाहिँ लेटेस्ट टेक्नोलोजी आइसकेको अवस्थामा हामीले चाहिँ त्यसलाई व्यवस्थित गर्ने, जस्तो चाहिँ बसमा यात्रुहरूलाई सुविधा जस्तो अन्य किसिमका सुविधा दिने सवालमा होस् या यात्रुलाई अझ के के सुविधाको चाहिँ दिँदाखेरि चाहिँ सजिलो हुन्छ भन्ने कुरा तपाईँलाई म स्मरण के गर्न चाहन्छु भने यात्रुले गरेका कमी कमजोरीको लागि चाहिँ जसरी चाहिँ सरकारले चाहिँ दण्ड जरिवाना, जस्तो तपाईँले सवारी चालक अनुमति पत्रको सवालमा या चालकले गल्ती गर्यो या कुनै भन्यो भने तपाईँको चालकलाई चाहिँ जरिवाना लगाउने जुन सिस्टम छ, कुनै चालकले 500 200 जति पनि तिर्नमा कुनै कमी छैन र त्यसमा अझ बढी पनि तिर्न, तर राज्यले गरेको तपाईँले म स्मरण किन भन्दैछु भन्दाखेरि सवारी चालक अनुमति पत्र लिँदाखेरि तपाईँको चाहिँ 5 वर्षको लागि भनेर जुन चाहिँ उसले राजस्व तिरिसके पछाडि राज्यले तिरिसकेको राजस्वमा 2 वर्ष 3 वर्षसम्म पनि उसको हातमा लाइसेन्स नपुग्दाखेरि उसले तिरेको हो।
अहिले हालत त्यस्तै भएको छ।
मैले तपाईँलाई
अहिले तपाईँ सुन्नु न, जस्तो अहिले लाइसेन्सहरू थन्किरहेको अवस्था छ, खै त त्यो व्यक्तिहरू कहाँ पुऱ्याएको?
म त्यही कुरा म त्यही भन्दैछु। जसरी 2 वर्ष 3 वर्ष नपुग्दाखेरि यदि 3 वर्षपछि पायो भने उसले तिरेको राज्यले चाहिँ 5 वर्षको कर, 3 वर्ष राज्यले नै उसको पब्लिक हातमा लाइसेन्स नदिँदा त उसले बाँकी त जम्मा 2 वर्ष भयो नि। राज्यले उल्टा त्यसले 3 वर्षको उल्टा दण्डसहितको चाहिँ दिनुपर्ने ठाउँमा राज्य यसमा चाहिँ अत्यन्त ध्यान नदिइकन सुतेर बसेको अवस्था छन्। त्यसकारण मेरो भनाइ के भन्दाखेरि पब्लिकलाई चाहिँ जरिवाना लाग्ने, जरिवाना गर्ने, अनि तपाईँको कर पनि तपाईँको राज्यले तिर्नु पनि यति पर्सेन्ट चाहिँ यति समयभित्र तिरेन भने यति पर्सेन्ट जरिवाना पनि भन्ने, के राज्यले गल्ती गरेकोलाई चाहिँ जरिवाना तिर्न नपर्ने, पब्लिकलाई चाहिँ जरिवानाको हो। यस्तै किसिमका राज्यले पनि गरेका कमी कमजोरीलाई समेत आवश्यकता फिल्म भएर अहिलेको अवस्थामा यातायात आयोग जरुर छ। त्यसकारण यो आयोग भनेको चाहे पब्लिकको सवालमा, चाहे मजदुरको सवालमा, चाहे यातायात व्यवसायको सवालमा, चाहे नीति निर्माण गर्नको सवालमा, चाहे जसले गल्ती गर्यो त्यसलाई चाहिँ कानुन दण्ड र जरिवानाको व्यवस्था हुनुपर्छ। र अर्को कुरा पनि म तपाईँलाई के जोड्न चाहन्छु भन्दा जस्तो कुनै पनि चालक या कुनै पनि यो चालकहरूले गरेका उत्कृष्ट भनौँ न सालभरिमा कुन चाहिँ राम्रो तरिकाले गर्यो भने त्यसलाई चाहिँ एक किसिमको चालकलाई चाहिँ पुरस्कार, त्यो पुरस्कार भन्ने रकम धेरै जरुरत छैन। यो सालमा एउटा चाहिँ राम्रो चालक उत्पादन या राम्रो तरिकाले चाहिँ ड्राइभिङ गर्यो या राम्रो तरिकाले चाहिँ त्यसले चाहिँ नीति नियम पालन गर्यो भने पुरस्कारको व्यवस्था गर्न सक्ने हो भने पनि चालकहरूको मनोबल बढ्नेदेखि लिएर त्यसमा त पुरस्कार भनेको रकमको सवालको होइन कि इमान्दारिताको सवाल र मेहनतको सवालमा यस्ता किसिमका कार्यकलाप जस्तो मैले तपाईँलाई अघि चाहिँ जुन चाहिँ ड्रेसको सवालको कुरा गरेँ, पुरस्कारका सवाल कुरा गरेँ, यातायात आयोगको सवाल कुरा गरेँ र अर्को कुरा चाहिँ के भन्दाखेरि जस्तो मैले अघि चाहिँ सपोज चाहिँ कृष्णवीर मुगलिङमा बस दुर्घटना सवारी हुँदाखेरि दोष कसको? सबैभन्दा दोष चालकको मात्र हो त?
या त्यसमा चाहिँ कसको पक्षको चाहिँ कमी कमजोर भएको छ, यी कुराहरूमा चाहिँ सबैभन्दा आवश्यकता र ध्यानाकर्षण मात्र होइन, यो सबै पक्षले सोचेर त्यस विषयमा चाहिँ गर्नुपर्ने छ। यहाँ तपाईँले म स्मरण गर्न चाहन्छु, अरू कुरा छोडौँ, अहिले भर्खरै चाहिँ ट्राफिक लाइट बस हुन थालेको र कतै कतै चोकमा चाहिँ सिसी क्यामेरा हुन थालेको समय धेरै भएको छैन, नत्र भए त्यही दिएको बाहिरबाट दिएका जस्तो तपाईँलाई म ट्राफिक लाइटको सवालमा पनि ट्राफिक लाइट बाहिरबाट दिएका अनुदान सहयोगबाट दिएका पनि बिग्रियो भने एकले अर्कालाई दोष पन्साइदिने। जस्तो त्यो ट्राफिक लाइट उसले सडक विभागले दोष दिने, सडक विभागले नगरपालिका महानगरपालिकालाई दोष दिने, महानगरपालिकाले फेरि यातायात व्यवस्था विभागलाई दिने, कसले ट्राफिक कार्यालयलाई दोष दिने, दोष बिग्रेको अरू एकले अर्कालाई दोष दिने, तर आफू दोषको ठाउँमा जिम्मेवार तहको रूपमा प्रस्तुत नहुने। अहिलेको 21औं शताब्दीमा पनि एउटा कुनै दुर्घटना हुँदाखेरि 24 घन्टा एक मतलब चाहिँ 1-2 दिनसम्म लाग्ने सवारी कुनै किसिमको एक्सिडेन्ट बाटोमा सिसी क्यामेरा चाहियो, चोक चोकमा सिसी क्यामेरा चाहियो, चोक चोकमा अवस्था के छ भनेर हिँड्नलाई अहिलेको अवस्थामा पनि बाटोमा सिटी फुकेर बस्ने जमाना हो। ट्राफिक भनेको चिज त अन the spot कुनै किसिमका अप्रिय भयो भने पुग्ने हो नि। अहिलेको अवस्थामा घर या टेक्नोलोजीमा त कम्प्युटराइज सिस्टम हुनुपर्ने ठाउँमा अहिलेको अवस्थामा बाटामा बसेर फुके सिटी फुकेर जसको चाहिँ अब देश चाहिँ 21औं शताब्दी भन्ने तर नीति नियम चाहिँ जुन अनेक तरिकाको जुन चाहिँ हुनु यो चाहिँ साह्रै दुर्भाग्य र अप्ठ्याराका कुराहरू हुन्, जुन तपाईँलाई यो विषयमा सबैलाई मैले अहिले भौगोलिक अवस्थादेखि सबै कुरामा तपाईँलाई जानकारी गराएँ।
अवश्य पनि जस्तो देवेन्द्रजी, मैले एउटा कुरा चाहिँ के नबुझेको भने तपाईँ स्वयं तपाईँहरूको यातायात व्यवस्थापनको समिति छ होइन, कतिजनाको टिम
होइन, हामी हाम्रो पालामा हाम्रो यो भनेको एउटा चाहिँ निश्चित अवधिलाई भनेर उच्च स्तरीय समिति बनेको, त्यसमा चाहिँ संयोजक त्यसमा चाहिँ राज्यमन्त्री सर नै हुन्छ र हामी भनेको त्यसमा चाहिँ समिति हो। र त्यो बेलामा हामीले रिपोर्ट बुझ, हाम्रो काम चाहिँ त्यति बेला के भने प्रतिवेदन तयार गरेर
बुझाउनु भयो, प्रतिवेदन बुझाउनु भयो, तर त्यसलाई फलो गर्नुभयो त? तपाईँहरू पनि त्यसलाई फलो गर्नु भएन, निरन्तरता दिनु भएन नि त।
हो, होइन फलो गरौँ, होइन होइन त्यो प्रतिवेदन हामीले बुझाउने हो। त्यसमा ऐन नियम कानुन सुधारका कुराहरू छन्, त्यसका आधुनिकता
भएन भने त्यो निकायलाई घचघचाउने काम त गर्नु पर्यो नि त खै त।
घचघचाउन होइन देशले त्यो। अब तपाईँले मैले त्यो तपाईँले एकदम सही कुरा गर्नुभयो।
देखिँदैन।
हामीले दिएको मन्त्रीज्यूलाई दिए पछाडि मन्त्रीज्यूले क्याबिनेट लाने, क्याबिनेटबाट संसदमा लाने, संसदबाट पास गर्ने। अब नेपालको अहिलेको अवस्थामा संसद र दयनीय अवस्था त विषयमा भन्नु परेन। अर्को कुरा पनि म के भन्छु भन्दाखेरि यो जुन यातायातलाई चाहिँ विभिन्न चाहिँ प्रदेश सरकार प्रदेश गठन गर्दाखेरि यो नेपालको यातायात क्षेत्रमा प्रदेश सरकार र सङ्घीय सरकारको तालमेलको अवस्था जुन चाहिँ कमजोरी र जुन नमिल्दाखेरि के त्यो चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारको चाहिँ असहयोगको कारणले चाहिँ दुःख र पीडित चाहिँ के नेपाली जनता हुने या त्यस सम्बन्धित सहकारका निकायहरू हुने, यो किसिमको जुन आवश्यकता छ। त्यसकारण मेरो भनाइ चाहिँ के हो भन्दाखेरि गल्ती गर्नेले आफूले मतलब चाहिँ आफूले अर्कोलाई गल्ती पन्साएर आफू ठुलो हुने होइन, गल्ती भन्दा पनि बरु मेरो पनि जिम्मेवारी के हो र मैले पनि कुनै कमी कमजोरी भयो कि भन्ने कुरालाई चाहिँ आफूले चाहिँ मनन गरेर अगाडि बढेर सबैले एक किसिमको चाहिँ कमी कमजोरीलाई चाहिँ एक किसिमको चाहिँ सोच बनाएर त्यसलाई समन्वय नै अहिलेको आवश्यकता र अहिलेको चाहिँ यथार्थता हो जस्तो मलाई लाग्छ।
लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। जस्तो यहाँसँग एकदमै यो अहिलेको अवस्था यातायातमा भएको दुर्गन्धको विषयमा प्रष्ट कुराकानी गर्ने मौका दिनुभयो, यहाँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि मेरा केही कुराहरू तपाईँको च्यानल मार्फत केही कुरा राख्ने मौका दिनुभयो र प्रत्यक्ष रूपमा चाहिँ यो च्यानल हेर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यस विषयमा केही कुराहरू सुनाइदिने भनिदिने मौका दिनुभएकोमा तपाईँ लगायत तपाईँको टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। तपाईँलाई नमस्कार। नमस्कार।
दर्शकवृन्द, तपाईँले हेरिसक्नुभयो, उहाँ हुनुहुन्थ्यो पूर्व सवारी तथा यातायात व्यवस्थापन उच्च स्तरीय सदस्य तथा यातायात विज्ञ देवेन्द्र प्रधान। देवेन्द्र प्रधानले अहिले भइरहेका जुन समस्या छन्, यातायातमा आइरहेका समस्या, सडकका समस्या लगायत विभिन्न यातायातमा आउने समस्याको विषयमा उहाँसँगको कुराकानी तपाईँले सुनिसक्नु भएको छ। साँच्चीकै उहाँले पनि यो सुधार्नुपर्छ, राज्यको दायित्व हो, कर 3 गुणा धेरै लिने तर आम नागरिकलाई समस्यामा पार्दै जाने, सवारी चालक सहचालक लगायत विभिन्न आम नागरिकहरूलाई जसरी सवारी साधन प्रयोग गर्दा समस्या आइरहेको छ, यो सबै राज्यले ध्यान दिनुपर्छ भनेर प्रश्न भनिसक्नु भएको छ। उहाँसँगका कुराकानी यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशल केसी। हस्त नमस्कार।